स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 11 को नेपाली किताबको पाठ 5 साथीलाई चिठी भन्ने पाठको सबै अभ्यास लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै कक्षा 11 का होमवर्कको भिडियोहरू मिस हुने छैन। र त्यस्तै गरी हाम्रो मिहिनेतको लागि आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। कमेन्ट बक्समा आफ्नो नाम लेख्न नबिर्सिनु होला र हाम्रो सेकेन्ड च्यानल LNSA भन्ने च्यानललाई गएर सब्सक्राइब गर्नुहोला। लिङ्क कमेन्ट बक्समा रहेको छ। शब्द भण्डार प्रश्नमा दिएका अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस्। सबैको उत्तर अर्थ मिल्ने यहाँ मैले लेखिदिएको छु, सजिलो लेख्न सक्नुहुन्छ। प्रश्न 2, दिएका शब्दहरूको अर्थ चिनेर जडा मिलाउनुहोस्। सबैको जडा मिलाइदिएको छु। क ख ग घ गरेर सोधेको छ। क को रहर इच्छा, ख को काम कार्य, पाठ चिठी, कडी सानो कडा वा मुन्डो, अन्तर भिन्नता। प्रश्न 3, दिएको अनौठो शब्दको एकभन्दा बढी अर्थ लेख्नुहोस् भनेको छ। उत्तर लेख्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 4 तिर जाउँ। दिएको पदवालीलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। कहाली लाग्नु, टपाटप पर्नु, महिना मर्नु, रोई कराई गर्नु, बिस्तार पलाउनु, हात मुख जोड्नु, उजुरी गर्नु, श्रम विकेट लिनु, अवैधानिक बदला लिनु, सहारा बन्नु। बोध र अभिव्यक्ति। एकमा पाठ पढ दिएका प्रश्नको उत्तर दिनुहोस्। क, चिठीमा कतिवटा अनुच्छेद रहेको छ। ख, चिठीको आधार मध्य र अन्त्य भागमा कस्ता विषयहरू वस्तु छन् भनेर सोधेको छ। प्रश्न ग, पुनर्विक्रमणले सुरुका 2-3 वर्ष विदेशमा कसरी बिताए भनेर सोधेको छ। प्रश्न घ, प्रश्न अङ्ग। प्रश्न नम्बर 2, दिनहरू दरडट हुनेछु। चिठीको अंश पढी खाली ठाउँमा भर्नुहोस्। क कम्पनी, ख अनागरिक, गमा बिसणा, घमा माटोमा, अङ्गमा 3 महिनाभित्र। प्रश्न नम्बर 3, अहिले म सम्झाउँछु, सार्थक बनाउँछु। चिठीको अंश पढिदिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। उत्तर लेख्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर क, ख गरे ग अनि घ, देश विकासको मूल मन्त्र के हो भनेको छ। हातेमालो गर्ने अङ्ग। प्रश्न 4, दिएको चिठीको अंश पढी प्रश्नको उत्तर दिनुहोस्। क ख। प्रश्न 5 को उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न 6, तपाईँ सुरज हुनुभएको भए चिठीको प्रत्युत्तर कसरी दिनुहुन्थ्यो लेख्नुहोस् भनेको छ। प्रिय मित्र, धेरै धेरै माया अनि मिठो सम्झना चिठी। उही तिम्रो साथी सुरज नेपाल भनेर लेख्न बिर्सिनुहोला, किनभने हामीलाई क्वेसनमा टोकेर भनेको छ र मिति आजको लेख्नुहोला। प्रश्न नम्बर 7 क, दिएको अनुच्छेद पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर दिनुहोस्। क को उत्तर। आजको भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला र आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन र आफ्नो मिहिनेतको लागि आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला र कमेन्ट बक्समा आफ्नो नाम लेख्न नबिर्सिनुहोला र हाम्रो सेकेन्ड च्यानल LNSA हुने च्यानललाई गएर सब्सक्राइब गर्नुहोला। ख को उत्तर लेख्न सक्नुहुन्छ। ब, प्रमाणपत्र दिने परीक्षा किन आवश्यक छ? उत्तर। प्रश्न ग, अर्थ लेख्नुहोस् भनेको छ। 8मा गाउँको विकासका लागि प्राविधिक सडक आवश्यक छ भन्ने खुलाउँदै साथीलाई चिठी लेख्नुहोस् भनेको छ। मिति।
आजको मिति लेख्नुहोला। पोखरा गण्डकी। प्रिय साथी, अभिवादन, जीवनमा सधैँ सम्झना छ। उत्तर लेख्न सक्नुहुन्छ तिम्रो प्यारो साथी भनेर सब सुन बी पोखरेल भनेर भनेको छ। आफ्नो नाम लेख्नुहोला। प्रश्न नम्बर 9 उत्तर प्रश्न अनि अभिनन्दन पत्र भनेको छ। श्री रामचरणज्यू भनेर एउटा पत्र लेखिदिएको छु। प्रश्न नम्बर 10, सामाजिक क्षेत्रमा योगदान पुर्याउने कुनै एक व्यक्तित्वको योगदानको कदर गर्दा प्रदान गरिएको सम्मान पत्रको नमुना तयार पार्नुहोस् भनेर भनेको छ। सम्मान पत्र। व्याकरण। प्रश्न 1, दिएको अनुसार पढी कुन कुन लेखे चिन्ह प्रयोग भएका छन् पहिचान गर्नुहोस्। प्रश्न 2, दिएको वाक्यहरूमा आवश्यक ठाउँमा आवश्यक चिन्ह प्रयोग गर्नुहोस् भनेको छ। क को उत्तर, मैले घर, बाटो, फुल, मान्छे र गाडीहरूको चित्र बनाएको छु। ख, तिमी यस बस चकचक नगर, तिमी यहाँ बस चकचक नगर। गमा, हामीले दुःख सुख रात दिन जीवन मरण जस्ता आइरहने गइरहने कुरा हुन् भन्ने बुझ्नुपर्छ भनेको छ। प्रश्न भयो, तिमी र उसले के काम गर्यौ? तिमी र उसले के काम गर्यौ? भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन र आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। हाम्रो मेहनतको लागि सबै साथीलाई भिडियो सेयर गरिदिनु होला। यो कमेन्ट बक्समा आफ्नो नाम लेख्न नबिर्सिनु होला र हाम्रो सेकेन्ड च्यानल एलएनएससीलाई पनि गएर सब्सक्राइब गरिदिनु होला। अङ्ग, आहा कति सुन्दर जीवन। च, अग्लो होचो, टाढा नजिक, ओर पर आदि विपरीतार्थक शब्द हुन्। छ, म तुरुन्तै पर्खिहाल्छु उसले भन्यो भनेको छ। य अनि झ। अको उत्तर त ले बाट द्वारा प्रथम विभक्ति हुन सक्छन्। ठ ड 3। त्यसपछि प्रश्न नम्बर 4, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्ता होमवर्कको भिडियो मिस हुने छैन र हाम्रो मेहनतको लागि आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला अनि कमेन्ट बक्समा आफ्नो नाम।